नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, तपाईँ पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिरहेका दैनिक नयाँ नयाँ भिडियो जहाँ विषयवस्तु हामी नयाँ जानकारी दिइरहेका हुन्छौँ, नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। आज बिल्कुलै यहाँहरूको माझमा एउटा नयाँ ज्ञान हामी लिएर उपस्थित भइसकेका छौँ। छोटो समयमा अरू मान्छेलाई तपाईँले कसरी आफूतिर आकर्षित गर्न सक्नुहुन्छ। वास्तवमा अरू व्यक्तिलाई जसले आकर्षित गर्न सक्छ, प्रभावित बनाउन सक्छ, त्यही व्यक्ति हरेक क्षेत्रमा अहिले सफलता प्राप्त गरेको उदाहरणहरू रहेका छन्। त्यसकारण छोटो समयमा अन्य व्यक्तिलाई कसरी आकर्षित गराउन सकिन्छ र आकर्षणको व्यक्ति र केन्द्र बन्न सकिन्छ त आज हामी यो महत्त्वपूर्ण जानकारी तपाईँको माझमा दिने तयारीमा रहेका छौँ। सबभन्दा पहिलो कुरा के हो भन्नुहुन्छ भने कुनै पनि व्यक्तिलाई आकर्षण गर्ने भनेको पहिलो कुरा बोली हो। तपाईँ यदि मिठो बोल्नुभयो, बोली व्यवहार राम्रो गर्नुभयो भने उसै कुनै पनि मान्छेहरूलाई आकर्षित गर्न सक्नुहुन्छ। बोली भन्ने बित्तिकै तपाईँले गर्नुपर्ने आदर, सत्कार, सम्मान, मान, हरेक व्यक्तिलाई तपाईँले गर्नुपर्ने रेस्पोन्स, त्यो खालको तपाईँले चाहिँ भूमिका तपाईँले आफ्नो बोलीको कारणले गर्दा आदर, सत्कार, सम्मान, मान प्रभावित बनाउन सक्ने त्यस्तो खालको चाहिँ व्यक्तित्व रहनुपर्ने हुन्छ। र तपाईँले बोली व्यवहार राम्रो गर्नुभयो भने छोटो समयमा अन्य व्यक्तिलाई आकर्षण गर्न सक्नुहुन्छ। नम्बर 1 कुरा। नम्बर 2 कुरा के हो भन्नुहुन्छ भने कुनै पनि व्यक्तिलाई यदि तपाईँ आकर्षित गराउन चाहनुहुन्छ भने जे छ त्यही भन्नुहोस्। भन्नुको अर्थ कतिपय मान्छेहरूले अनावश्यक गफहरू लगाउने कुरा हुन्छ। तपाईँले बोली व्यवहारले अरूलाई प्रभावित बनाउने कुरा त भयो, तर यद्यपि तपाईँले बोली व्यवहारले अरूलाई प्रभावित बनाउँदै गर्दा तपाईँले जे छ त्यही कुराहरू भन्नुपर्ने हुन्छ। तपाईँले अनावश्यक गलत कुरा गरेर एकैछिनको तपाईँको अरूलाई प्रभावित बनाउनको लागि चाहिँ मोटिभेसन गरेर फाइदा हुँदैन। वास्तविकता कुराहरू बताउनु पर्ने हुन्छ। तपाईँले जे छ त्यही कुराहरू गर्नुभयो भने, आफूले जे काम गर्नुहुन्छ त्यही कुराहरू गर्नुभयो भने र समाजमा भएका कुनै पनि कुराहरू वास्तविक कुरा गर्नुभयो भने अनि मात्र तपाईँ अरूको आकर्षण र अरूको चाहिँ लागि तपाईँ चाहिँ के हुनुहुन्छ, राम्रो व्यक्ति बन्न सक्नुहुन्छ र सजिलै अरूलाई नेतृत्व गर्न सक्नुहुन्छ, छोटो समयमा अरूलाई आकर्षित गर्न सक्नुहुन्छ। त्यसै गरी नम्बर 3 मा रहेको छ विशेष अरूलाई आकर्षण गर्ने भन्ने कुराको लागि तपाईँको महत्त्वपूर्ण बुँदा रहेको छ। तपाईँले आफूमा भएको कमजोरीपन कहिले पनि अरूलाई नभन्नुहोस्। तपाईँमा केही कमजोरी हुन्छ नि, त्यो कमजोरीपन तपाईँले कसैलाई पनि भन्दै नभन्नुहोस्। यद्यपि तपाईँले कमजोरीपन अरू कसैलाई भन्नुभयो भने त्यही कमजोरीपनको फाइदा उठाएर विशेष गरेर तपाईँलाई हेर्ने दृष्टिकोण अन्य व्यक्तिहरूबाट नकारात्मक हुन सक्छ। त्यसकारण तपाईँले यदि अरू कसैलाई आकर्षित गर्नु छ भने आफूभित्र भएको कमजोरी कहिल्यै पनि नभन्नुहोस्, लुकाएर हिँड्नुहोस्। कमजोरीलाई लुकाउने प्रयास गर्ने हो, नयाँ कामहरू तपाईँ गर्दै जाने हो अरूलाई, र नयाँ काम राम्रो कामले कमजोरीलाई तपाईँको ढाकछोप गर्दै जाने हो, अनि मात्र तपाईँ जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र अरूलाई आकर्षित गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ अरूलाई सजिलै आकर्षित गर्न चाहनुहुन्छ र आफूतिर प्रभावित बनाउन चाहनुहुन्छ भने तपाईँले अरू व्यक्तिलाई सम्मान गर्ने, सम्मान दिने वातावरण चाहिँ तय गर्नुपर्ने हुन्छ। यद्यपि कुनै पनि व्यक्तिलाई तपाईँले आफूले सम्मान गर्ने र आदर गर्ने जुन खालको तपाईँको प्रवृत्ति तपाईँमा रहँदैन तबसम्म तपाईँले अरूलाई आकर्षित गर्न सक्नुहुन्न। यद्यपि भन्नुको अर्थ तपाईँ एउटा ठुलो विद्वान मान्छे हुनुहुन्छ, तपाईँले एउटा सामान्य व्यक्तिले कुरा गर्न चाह्यो तपाईँसँग भने उक्त व्यक्तिलाई तपाईँले नरम भएर सोध्न खोजेको कुराहरू जानकारी दिनुहोस्। राम्रो एउटा साथीको जस्तो व्यवहार भएर तपाईँको चाहिँ अगाडि बढ्नुभयो भने त्यो एउटा सम्मानको दृष्टि हो। सम्मान भन्न बित्तिकै तपाईँको आफूभन्दा सानोलाई गर्ने पनि एउटा सम्मान हुन्छ र आफूभन्दा ठुलोलाई गर्ने एउटा मान हुन्छ। यी सम्मान र मान तपाईँले यी दुवै कुराहरूलाई चाहिँ ब्यालेन्स राख्नुभयो भने पक्कै पनि तपाईँ अरूलाई छोटो समयमा आकर्षित गर्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण हामी यस्तो कुराहरू बुझ्नुपर्ने हुन्छ। यदि हामी अधिकार खोज्दै गर्दा आफ्नो कर्तव्य पनि भुल्नु हुँदैन।
त्यसकारण अधिकार र कर्तव्य यी एकै सिक्काका दुई पाटा हुन् भन्ने कुरा तपाईँ हामीले पढेकै कुरा हो, जानेकै कुरा हो। त्यसकारण सम्मान दिन जान्नुपर्छ। यदि तपाईँले सम्मान दिन जान्नु भएन भने, सम्मान गर्न जान्नु भएन भने तपाईँ अरूको आकर्षित हुने खालको व्यक्तित्वको रूपमा पर्न सक्नु हुँदैन। त्यसैगरी तपाईँ अरूलाई छोटो समयमा आकर्षित गर्न चाहनुहुन्छ भने धेरै होइन, थोरै बोल्ने बानी गर्नुहोस्। कतिपय अवस्थामा धेरै बोलेपछि अरूलाई आकर्षित गर्न सकिन्छ भन्ने मान्छेको मनोविज्ञान रहेको हुन्छ। धेरै बोलेपछि अरूलाई प्रभावित बनाउन सकिन्छ भन्ने मानिसको धारणा हुन्छ। त्यो एकदमै बिल्कुल गलत धारणा रहनेछ। विशेष गरेर धेरै बोलेर अरूलाई आकर्षित होइन, थोरै बोलेर, मिठो बोलेर, राम्रो बोलेर, वास्तविक बोलेर तपाईँको अरूलाई आकर्षित गर्न सकिन्छ। त्यसकारण तपाईँ अरूलाई आकर्षित गर्न चाहनुहुन्छ, छोटो समयमा नै अरूलाई प्रभावित बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने कम बोल्नुहोस्, वास्तविक बोल्नुहोस्, ठोस बोल्नुहोस् र यहाँले चाहिँ थोरै बोल्नुहोस्। यदि धेरै बोल्नुभयो भने, कम बोल्नुहोस् भन्नुको अर्थ के भने धेरै बोल्नुभयो भने तपाईँको कमजोरी बाहिर आउन सक्छ, कहिलेकाहीँ तपाईँको कुराहरू चिप्लिन सक्छ र तपाईँले धेरै बोल्दै गर्दाखेरि यो मान्छे को हो भनेर तपाईँको बारेमा धेरै चिज चर्चा गर्न सक्छन्। त्यसकारण तपाईँको कमजोरी कसैले बताइदिन सक्छ। यो कुराहरू विशेष ख्याल गर्नुपर्छ। त्यसकारण हामी छोटो समयमा अरूको आकर्षित व्यक्तिको रूपमा बन्न चाहन्छौँ भने कम बोल्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण कुरा रहेको छ, तपाईँ छोटो समयमा अरूलाई आकर्षित गर्न चाहनुहुन्छ भने तपाईँ सुन्दर पहिरनमा चाहिँ ठाटिनुपर्ने हुन्छ, सुन्दर पोसाकमा तपाईँ ठाटिनुपर्ने हुन्छ। हामी जसले पनि राम्रो पोसाकमा, राम्रो पहिरनमा ठाटिएको छ भने हाम्रो आँखा त्यतैतिर जान्छ। भन्नुको अर्थ बगैँचामा राम्रो फुल फुलेको छ भने त्यतैतिर जान्छ। तपाईँ मान्छे जस्तो हुनुहोस् तर पनि तपाईँको पोसाक चाहिँ मिलेको हुनुपर्छ, सफा हुनुपर्छ, सुग्घर हुनुपर्छ। यदि तपाईँको आकर्षक पोसाकहरू छैन र सफा छैन भने तपाईँको पोसाक र तपाईँको पहिचान त्यसरी तपाईँले लगाउने वस्त्रबाट पनि प्राप्त रहन्छ। भित्री कुरा जे होला है, तर बाहिरी तपाईँको जुन आवरण हुन्छ पोसाकले पनि मान्छेलाई प्रभावित बनाउने हुन्छ। त्यसकारण तपाईँले सुन्दर पहिरनमा चाहिँ ठाटिनुहोस्, राम्रो पोसाकको छनौट गर्नुहोस् है। सस्तो पोसाक लगाउनुहोस्, केही भएन, महँगै किन्नुपर्छ, कोटै लगाउनुपर्छ भन्ने छैन, तर यहाँले टी सर्ट सर्टै लगाए पनि राम्रो खालको तपाईँले चाहिँ पोसाकहरू छनौट गर्नुपर्ने हुन्छ। यसो गर्नुभयो भने तपाईँले आफ्नो शरीरको प्रभावले पनि, पोसाकको कारणले गर्दाखेरि पनि अरूलाई चाहिँ प्रभावित बनाउन सक्नुहुन्छ। त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँले सजिलै अरूलाई प्रभावित बनाउने भन्ने कुरा र कुनै पनि कुराहरू गर्दा उदाहरण दिएर तपाईँले चाहिँ गर्नुहोस्। वास्तविक कुराहरू उदाहरण दिएर, कथा भनेर तपाईँले चाहिँ गर्नुभयो भने अरूलाई आकर्षित बनाउन सक्नुहुन्छ। अरूलाई आकर्षित बनाउनुको लागि तपाईँले केही उदाहरणहरू दिनुपर्ने हुन्छ, केही कथाहरू बताउनु पर्ने हुन्छ। त्यसरी तपाईँले चाहिँ अरूलाई चाहिँ केही कुराहरू राखिदिनु भयो भने आकर्षित बनाउन सक्नुहुन्छ। र अरूलाई आकर्षित गराउनको लागि अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईँमा शिक्षा र ज्ञान हुनु अनिवार्य हुन्छ। यद्यपि तपाईँसँग कुनै पनि विषयवस्तुको बारेमा शिक्षा छैन, तपाईँमा ज्ञान छैन भने तपाईँ अरूलाई आकर्षित गर्न सक्नुहुन्न। त्यसकारण शिक्षा बिनाको व्यक्तित्व अगाडि बढ्न एकदमै गाह्रो हुन्छ। शिक्षा भन्न बित्तिकै तपाईँले क्याम्पस लेभलको एउटा शैक्षिक मापदण्डको शिक्षा नै चाहिन्छ भन्ने होइन। तपाईँमा व्यवहारिक ज्ञान, तपाईँको अनुभवको जुन ज्ञान हुन्छ नि, हो त्यो अनुभव र व्यवहारिक ज्ञान, त्यो शिक्षा चाहिँ तपाईँमा हुनु जरुरी मानिन्छ। यद्यपि अनुभव र व्यवहारिक ज्ञानको जुन शिक्षा तपाईँमा भएन भने तपाईँले गर्न खोजेको कुराहरू अधुरो रहन्छ, तपाईँको कमजोरीपनको कुराहरू मात्रै बाहिर आउँछ। यथेष्ट रूपमा ज्ञान प्राप्त नभएको कुराहरू अरूले तपाईँभन्दा विद्वान कोही पढेको व्यक्तिले थाहा पाउन सक्छ। त्यसकारण तपाईँमा अनुभव चाहिन्छ, तपाईँमा व्यवहारिक ज्ञान चाहिन्छ, तपाईँमा शिक्षा चाहिन्छ। यो ज्ञान भयो भने पनि तपाईँले सजिलै अरूलाई प्रभावित पार्न सक्नुहुन्छ। किन भन्दा यो कुरा फलानाले थाहा पाउँछ, यो कुरा फलाना व्यक्तिले जानकारी प्राप्त गरेको हुनसक्छ, त्यसलाई सोधौँ न। गाउँमा केही समस्या आयो, समूहमा केही समस्या आयो, यो कुरा फलाना व्यक्तिले भन्न सक्छ। त्यसरी तपाईँको नाम लिँदै मान्छेहरू तपाईँलाई भेट्न आउन सक्छन्, तपाईँलाई मान्न सक्छन्। छोटो समयमा अरूलाई आकर्षित गर्न सक्नुहुन्छ। र त्यसै गरी अरूलाई आकर्षित गर्नेको लागि अर्को महत्त्वपूर्ण कुरा हो भने तपाईँ चाहिँ सामाजिक भावनाको व्यक्तित्व रहनुपर्छ। यदि तपाईँ समाज सेवा किसिमको भावना छैन, व्यवहारिक किसिमको भावना छैन भने तपाईँलाई छोटो समयमा कसैले पनि मन पराउँदैनन्। त्यसकारण छोटो समयमा अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ, चाहनुहुन्छ भने तपाईँ सामाजिक भावनाको हुनुपर्छ, सामाजिक केही कामहरू गरिरहेकै हुनुपर्ने हुन्छ। अर्को कुरा, तपाईँ छोटो समयमा अरूलाई आकर्षित गराउन चाहनुहुन्छ भने तपाईँले चाहिँ आफन्तहरू धेरै बनाउनु पर्ने हुन्छ।
छोटो समयमा तपाईँ नेतृत्व गर्न चाहनुहुन्छ, सबैको प्यारो बन्न चाहनुहुन्छ भने तपाईँले आफन्तहरू धेरै बनाउनुहोस्। आफन्तहरू धेरै भनेको तपाईँको नाता गोता, तपाईँको इष्टमित्र भनेको होइन। तपाईँको लागि तपाईँ जुन पेसामा हुनुहुन्छ त्यो पेसा अथवा जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा तपाईँले धेरै खालका चाहिँ समूहहरूलाई आफू चिनिने खालको वातावरण बनाउनुहोस्, आफन्तहरू जोड्दै जानुहोस् है। धेरै साथीहरू, धेरै श्रोता र दर्शकहरू तपाईँले बनाउँदै जानुहोस्। यसो गर्नुभयो भने तपाईँ छोटो समयमा विशेष गरेर अरूलाई आकर्षित गर्न सक्नुहुन्छ, नेतृत्व गर्न सक्नुहुन्छ। समय अनुसार पनि चल्न सिक्नुहोला र समयको जसलाई ज्ञान छ, समय अनुसार चल्न सक्ने व्यक्ति नै छोटो समयमा अरूलाई प्रभावित बनाउन सक्ने क्षमता बोकेका हुन्छन्। आदरणीय दर्शकहरू, तपाईँ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरिरहनु भएको छ। हामी यस च्यानलमा नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। यद्यपि यस्तै यस्तै नयाँ जानकारीहरू तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र बेल घन्टीमा क्लिक गरिदिनुहोस्। आजलाई भने यो महत्त्वपूर्ण जानकारीबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्, यहाँले सबैलाई आकर्षित गर्न सक्नुहोस् र सबैको प्यारो व्यक्ति बन्न सक्नुहोस्। नमस्ते, शुभ होस्।